हाम्रो यात्राको सुरुवात भयो बिहानको शीतल घामसँगै साथीहरूको हाँसो र जोसले भरिएको त्यो बिहान। हामी बुढा नीलकण्ठबाट शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ लाग्यौँ। बाटो अलि अप्ठ्यारो थियो, उकालो, कहिले ओह्रालो, कहिले जङ्गलको छाया, कहिले खोल्साको मर्मर आवाज। तर थकाइ कहाँ लाग्थ्यो र, साथीहरूको मजाक, सेल्फी र रमाइलोको गफगाफले यात्रा झनै रमाइलो बनाइदिएको थियो। जति जति माथि पुग्दै गयो, काठमाडौँ उपत्यकाको दृश्य झन मनोरञ्जन लाग्न थाल्यो। फोटाहरू खिच्दै रमाइलो गर्दै अन्तत हामी पुग्यौँ एक रमाइलो ठाउँमा, जहाँ हामीले खाना खायौँ, आराम गऱ्यौँ अनि खुला आकाशमुनि मनका कुराहरू बाँडेका थियौँ।
यसरी त यहीँ ढिलो हुन्छ।
हेलो हेलो साथीहरू, ल हामी को को जाँदैछौँ?
हेलो हेलो हामी जाँदैछौँ है माथि।
टक्क आज हामी कहाँ छौँ भन्दाखेरि अहिले
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट हाम्रो पैदल यात्राहरू सुरु हुँदैछ। मसँग मेरो साथीहरू सङ्घर्ष, रोहन, सुजु र महिम छौँ। अन्तत हाम्रो साथीहरू अनुष्का अनि प्रमिता र निरज आइसकेका छन् हामीसँग जोडिनका लागि।
साथीहरू आइपुगे, बल्ल बल्ल। आइहाल्यो त, आइहाल्यो त। ठिक छ हजुर। साथी तिमी किन हराएको?
म हराएको होइन नि, हराएकै होइन यार।
हराएको हो यहाँ तिमी। यत्रो बेर कम कुरो तिमीहरूलाई हामीले यहाँ कुरेको कुरे कुरेको कुरे कुरेको कुरे।
तिमीहरू भुइँ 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 हामी त
ल
अनि हामी तुरेको तुरे तुरेको तुरे गरेर आएको हो नि त अनि। ल
भयो, ल भेट भइसकेको छ हाम्रो।
अस्तिको भ्लगपछि आज नै हो क्या।
एकदम हो। ओ हेलो,
कहाँ हो भन्न आउने क्या तिमी? नयाँ मोबाइल आइसक्यो, Congratulation.
म यता छु नि। Thank you.
Reality versus expectation भनेको सायद यही नै हुनुपर्छ।
साथीहरू अब हामी यहाँबाट लगभग निस्किँदैछौँ। हाम्रो साथीहरूले यहाँ फोटो खिच्दैछन् है।
हेलो हेलो हेलो, समाजसेवा गर्दैछौँ।
हाम्रो सर यता समाजसेवा गर्दैछन्, यता फोटो सोटो खिचिदिएर। ल खिच खिच साथीहरू सबजनाले फोटो। अब हामी लाग्नु पर्ने हुन्छ साथीहरू।
के अरे ओइ, के अरे अहिले फेरि छेडिदिन्छु, फेरि छेडिदिन्छु अहिले फेरि।
सरी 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 सरी, ओए Let's go.
जाम भनेको एक घन्टा भइसक्यो, जाम भने एक घन्टा भयो साथीहरू निस्किनु
के अरे
हामीले शिवपुरी नागार्जुनको निर्देशनालय त्यो लेखेको बोर्ड पढ्यौँ र त्यहाँबाट हामी अगाडि बढ्न थाल्यौँ। हामीलाई आर्मी सरले पनि सिकाउँदै हुनुहुन्थ्यो कसरी जानु, के गर्दै जानु भनेर हामीलाई उहाँले आइडिया दिइराख्नु भएको थियो र हामीले हाम्रो यात्रालाई, हाम्रो पाइलालाई अगाडि अगाडि बढाउँदै जाँदै थियौँ।
साथीहरू गाह्रो छ मलाई पनि यत्रो बोका खाने साथीहरूले।
साथी।
यत्रो हेर, यत्रो मोटो गाडो तन्नेरी होइन, तन्नेरी मान्छेले नबोकेर मलाई यहाँ बोकाउनु, बुढो मान्छेलाई बोकाउनु मलाई।
मेरो ब्याग छ त 5 किलोभन्दा बढी छ मेरो ब्याग, 5 किलोभन्दा बढी छ। सर यता हेर्नुहोस् यहाँ, मैले पनि यत्रो छाता बोकेर हेर्छु, मान्छे यत्रो छाता बोकिरहेको छु मैले पनि।
हो सुजु जत्रो छाता, उयो जस्तो, उयो जत्रो छाता।
हो उयो यत्रो दिदी बहिनी
यो चल्ता फिर्ता कन्टेन्ट हो कि आजको सस्ता,
काम कति लिइरहेको।
आजको चल्ता फिर्ता कन्टेन्ट, सस्ता कन्टेन्ट।
म चाहिँ महँगो कन्टेन्ट है।
ऊ चाहिँ एकदम भिआइपी है हाम्रो। लगभग यहाँको ऊ लगभग त्यही भारू 500 सम्मको हो कि
हो, त्यो घुमाइफिराइ बिल्ला हान्नु त्यही पनि ठिकै छ, हिम्मत गर्नुहोस् दामी भ्लगको।
होइन? भारू 500 भन्नु नै 800 हो कि नेपाली, त्यो सोचौँ न।
त्यही सोचेँ क्या मैले पनि,
ए then then ओइ भाग्यो यार, तिमीलाई नि दिएन हेर त।
मलाई पनि दिएन यार।
साथीहरू अहिले 12:30 भइसकेको छ। हामी भर्खर छिरेका छौँ त्यहाँ ऊबाट, इन्ट्रान्स गेटबाट भर्खर छिर्यौँ। अनि साथीहरू कोही अगाडि गइसकेका छन्, कोही भने पछाडि पछाडि आइराखेका छन्। हामी उनीहरूको पर्खाइमै छौँ। ल आऊ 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 साथीहरू, दामी रहेछ यहाँ चाहिँ झर्ना है। यहाँ कहाँ जाने के जाने भनेर यहाँ झगडा परिरहेछ।
हावा उकालो झगडा त मैले जित्यो, देखाउन विनर चाहिँ म भएँ अहिले।
ए झगडामा उसले जित्यो है। ल चियर्स।
अब नयाँ एडमिन म हो।
हाम्रो नयाँ एडमिन हुने होला ऊ चाहिँ
बागद्वार हो कि विष्णुद्वार हो?
बाघद्वारे।
बागद्वार जाने होइन?
त्यो रिफ्लेक्सन आएको क्या पानीमा।
ओए हिँड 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 न,
तिनवटा सुजु, त्यो खुट्टाले टेकेको फोटो मात्र बढी हो क्या, अब हातले टेकेको पनि फोटो खिचौँ एउटा।
ओए हिँड्न भाइ। अँ हातले टेक अब यो त कस्तो रे?
हातले टेकेको।
खुट्टाले मात्रै टेका धेरै भयो क्या फोटो, अब हातले टेक रे।
लाइक के त्यो त त्यो आन्टीहरूले त्यही भने त नि, गइसक्यो गइसक्यो, लाइक गरिदियो।
जहाँ झरना बग्छ त्यहाँ शान्ति, सौन्दर्य र ताजगीले भरिएको वातावरण सिर्जना हुन्छ, जसले थकित मनलाई नयाँ ऊर्जा दिन्छ र आत्मालाई प्रकृतिसँग गहिरो रूपमा जोड्छ।
हामी अहिले दामी ठाउँमा आइसकेका छौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ। अलिकति पहिरो लड्यो रहेछ यहाँनिर चाहिँ, तर ए गोथे उठ,
तिमी आएर म सुत्न थालेँ।
ए गोथे उठ, तिमी पनि। मै रहेछु यार, कहिले नबस्ने अरे के?
नबस्ने थाहा अहिले गोदाइ भेट्छ नबस्ने फेरि। छिटो हिँड।
हो मै रहेछु नबस्ने, हिँडेको हिँडै घोडा जस्तो क्या, नन बिहान चना खाएर आएको थिएँ।
पुरै पछि घोडा होइन गधा जस्तो एकछिन हिँड्छ एकछिन अड्किन्छ अनि फेरि हिँड्छ, बुझ्यौ नि।
साथीहरू अब हामी आइसकेका छौँ विष्णुद्वारको नजिक नजिक, अनि जाँदैछौँ। अब हामी यहाँ माथि टप डाँडामा आइपुगेर अनि फेरि सब तल्लै ओह्रालो झर्नुपर्ने रहेछ। अब हामी त्यही झर्दैछौँ तलतिर है। यसरी कति धेरै मान्छेहरू ट्रेकिङ त्यो हाइकिङहरू आइरहेका छन् आजको दिन, शनिबारको दिन जाने भइरहेछ। अनि तल तल खोलाहरू बगिरहेको छ ऊ मस्तको। ल साथीहरू अब हामी आइसकेका छौँ विष्णुद्वारमा आइसकेका छौँ। अब है जो एकदम राम्रो चाहिएको ठाउँ छ।
साथीहरू, धेरैले यो स्थानलाई बग्ने जलको मूल, वाटर सोर्स भनेर पनि भन्दछन्, जहाँबाट बग्ने पानीले बुढा नीलकण्ठको मूर्तिसम्म पनि पुग्छ भन्ने किंवदन्ती छ। विष्णुद्वार क्षेत्रबाट बग्ने ससाना खोला र मूलहरू काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण जलस्रोत मानिन्छ।
त्यहाँ चाहिँ हाम्रो ब्रदरहरूले एकदम मस्तले नुहाउँदै हुनुहुन्छ है। यस्तो चिसो पानीमा पनि कस्तो सजिलोसँग नुहाइरहेको होला यार। तिमी नुहाउनु सक्छौ साथी?
सक्दैन यार, नुहाइसकेँ म, खुट्टा नुहाइसकेँ।
सक्छ? सक्दैन सक्दैन नि फेरि। ए खुट्टा नुहायो, त्यसरी नुहाउनु त सक्दैन नि फेरि।
पुर्ने हो नि त्यो पनि।
सब यहाँ खोया आँप खाँदैछन् साथीहरू है।
ल त्यसो भए
एकदम फास्ट रियाक्सन दिइहाल्ने क्या सङ्घर्षले।
शिवपुरी मैले अर्को उता सोचेँ कि शिवपुरी मैले गोदावरीतिर सोचेँ कि यो।
त्यो फास्ट रियाक्सन दिने क्या है, फास्ट रियाक्सन दिने क्या।
ल साथीहरू अब चाहिँ हामी आइसकेका छौँ है। अब चाहिँ हामी आइसकेका छौँ। हामीले माथि खाएको फोहोरहरू, हामीले प्लास्टिकहरू चाहिँ सबै हामीले यसमा कलेक्ट गरेर ल्याएको छौँ होइन त साथी?
हो, हामी
हामीले गरेको फोहोरहरू सबै हामीले कलेक्ट गरेर ल्याएर आएका छौँ।
एकदम हामी चाहिँ एकदम save nature भन्ने,
एकदम save nature, save the nature, save the earth, save the plants होइन त सर? Thank you. सकारात्मक सोचको खानी है, सकारात्मक सोचको खानी हाम्रो प्यारो साथीले फोहोर ल्याएर यसरी ट्याक्क यहाँ फ्यालिदिँदैछन्।
save the nature.
Save the nature, save the earth. Thank you. Okay, thank you. यति नै हो हाम्रो अब भ्लग आजको, यस्तै नै हो साथीहरू। अब हामी बन्द गर्दैछौँ साथी। आउनु त यता आउनु त। हामी के छ लास्टमा छौँ,
Hello hello hello, हजुर अब हामी अन्त्यतिर छौँ, अब हामी चाहिँ घर गइरहेछौँ।
अन्त्यतिर छौँ है लगभग लगभग। Okay, thank you for watching.
Thank you for watching.
ल पसिना पसिना भयो। ओके, हाम्रो साथीहरू अब सबजना घर जाने बेला भइसकेको छ है। ल बाई by आनम है, ल बाई।
Bye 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 guys,
ल
This is the end of the vlog, but not the end of the journey.
Okay,
So keep looking forward to the other journey.
आम्मा दियो है, दियो है। ल ल ओके, बाई बाई। ओए सबजना आइदिएर
यस्तै देखेन, यस्तै देखेन।
बाई।
Bye bye. ल।
ल सी you soon.
ल साथीहरू, अब चाहिँ हामी हाम्रो भिडियोको अन्त्यमा आइसकेका छु। यो चाहिँ हाम्रो रमाइलो आजको दिनको पलहरू मैले यसमा थोरै समावेश गरेको छु। मलाई आशा लागेको छ यो सबै भिडियोहरू हजुरहरूलाई मन पराइदिनु हुनेछ। धन्यवाद।